नमस्कार, म उमेश रम्तेल। आज म मेरो फेमस कल्लु टिभी मार्फत केही कुराहरू भन्न गइरहेको छु। अहिले देशमा भइरहेको जुन देशमा अहिले जुन उथलपुथल भइरहेको छ, आजको जुन राष्ट्रपति भवनमा भएको नाटक, जेन्जीहरू कोही मन्त्री बन्ने भनेर दौडिरहेछन्, कोही चाहिँ मन्त्री बनाउने भनेर दौडिरहेछन् होइन। तर मैले देखिरहेको चाहिँ अहिले देश चाहिँ एकदमै विकराल अवस्थामा छ, देश एकदमै डेन्जर अवस्थामा छ कि जुन मान्छेहरूले देखिरहेछ त्यो भित्री कथा त छैन, अर्कै छ। म आज के भन्न गइरहेको छु भने मान्छेले सरल तरिकाले बुझ्ने, जुन सोझा सादा मान्छेहरूले पनि बुझ्ने गरी आज म कुरा गर्न गइरहेको छु। अब पुराना नेताहरूले के गर्न थाले भन्नुहुन्छ भनेदेखि अब स्ट्यान्डबाजी गर्नु पर्यो। अब काम उसले काम त खानु जति त कमाएर खाइसक्यो, लुटिसक्यो। बजेटहरू जुन उनीहरूले चाहिँ नि लिएर जान्छ, शीर्षकमा बजेटहरू लगेको हुन्छ होइन, त्यो बजेटमा व्यापक रूपमा चरम भ्रष्टाचार छ। म यसपालि दसैँमा घर गएँ, घर जाँदाखेरि मैले जुन गाउँको बजेटको दुरुपयोग देखेँ कि यति दुरुपयोग छ कि चरम दुरुपयोग छ कि बोल्ने मान्छे कोही पनि छैनन्। त्यो बुढापाकाहरूलाई केही पनि थाहा छैन। तपाईँको पालिकामा बजेट कति आउँछ, अनि त्यो बजेट कुन कुन शीर्षकमा विनियोजन हुन्छ, अनि कुन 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 शीर्षकमा चाहिँ कुन कुन ठाउँमा बजेट जान्छ त्यो पनि थाहा छैन उनीहरूलाई। अनि बजेट कति आउँछ भनेर सोध्ने अधिकार पनि छैन जनतालाई। फेरि हेर्नुहोस् है, भनेपछि अब हामी कस्तो देशमा बाँचिरहेका छौँ ल भन्नुहोस्। बोल्न पनि नपाउने, अनि बोल्यो भने पनि अब उनीहरूको के गोजीबाट झिकेर बजेट दिएको जस्तो कि म यो बजेट चाहिँ मैले मेरो हो, मेरो घरको हो, मेरो बाउले कमाएको हो, अनि तिमीहरूलाई दिएको भने जनतालाई त भेडा बाख्रा नै ठान्दो रहेछ कि नेताहरूले। हेर्नुहोस्। अनि अर्को कुरा आयो, तपाईँको कसैले के भने यहाँ अब अहिले छ कि एउटा व्यक्तिलाई गाली गर्छन् कि गाली गरिरहेछन्, बालेन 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 भनिरहेछन् कि। अब बालेनले देश चलाएको हो कि नेताहरूले देश चलाएको हो कि अनि जेन्जीहरू भनिरहेछ कि। अब जेन्जीहरूको आन्दोलनले चाहिँ देशलाई बदल्न सक्छ त? देशको परिस्थिति, देशको माहौललाई ठिक ल्याएर विकास निर्माणमा होइन, सुशासन, समृद्धि होइन, हरेक दिशातिर चाहिँ लान सक्छ त? जेन्जीहरूको वास्तविक योजना, जेन्जीहरूको वास्तविक भिजन के हो त? के सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु मात्रै जेन्जीको भिजन हो? जेन्जीहरूको चाहिँ नि उद्देश्य हो? यदि जेन्जीहरूको उद्देश्य सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु, अनि के अरे कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउनु होइन, अनि कसैलाई अर्थमन्त्री बनाउन होइन, अनि कसैलाई चाहिँ तपाईँको गृहमन्त्री बनाउन होइन, अनि फेरि हाम्रो चाहिँ म किताब बेच्दै हिँडिरहनु भएको चाहिँ के अरे महावीर पुनलाई चाहिँ शिक्षा मन्त्री बनाउन मात्रै हो त यो जेन्जीको आन्दोलन? के अब सिद्धियो जेन्जीहरूको कर्तव्य? देश त तपाईँको धेरै तपाईँहरूको आन्दोलनले अहिले भइरहेको होइन, नेताहरूले अहिले चलाइरहेको सरकारमा भ्रष्टाचार थियो, चरम दुरुपयोग थियो, राज्यको ढुकुटी दुरुपयोग थियो होइन। तर जेन्जीहरूको आन्दोलनले चाहिँ नि म एउटा कुरा के भन्न गइरहेको छु, जेन्जीहरूको आन्दोलनले त देशलाई त झन् धकेल्यो नि त। अब अदालत छैन होइन, सिंहदरबार जलेको छ होइन, त्यस पछाडि आएर तपाईँको चाहिँ नि भ्रष्टाचार रोकिएको छ कि छैन त्यो पनि थाहा छैन। अहिले विकास, अब बजेटहरू कहाँ कहाँ के भइरहेछ होइन, अब फेरि निर्माण भइरहेको कार्यहरू रोकिन्छ कि रोकिँदैन होइन, फास्ट्याग चलिरहेछ त्योमा असर पर्छ कि पर्दैन। अनि तपाईँहरूले गरेको आन्दोलनले कतिजना बेरोजगार भएको छ त्यो कुरा थाहा छ तपाईँहरूलाई? म आज घुमिरहेको छु, मैले दिउँसभरि म घुमेको छु। तपाईँको सानो सटर गरेर बस्ने मान्छेहरूले चाहिँ अब सटर बन्द गर्ने बेला आएको छ। मान्छे छैनन्, खाने मान्छे थोपै छैनन्, भाडा तिर्न नसकेर छोड्नुपर्ने अवस्था आएको छ। बच्चाहरूलाई स्कुलको फिस तिर्न नसकेर बच्चाहरू स्कुलबाट निकाल्नुपर्ने अवस्था आएको छ। बिहान बेलुका मुख जोड्नलाई धाउधाउ छ। जेन्जीको आन्दोलनमा केही मान्छेहरूले चाहिँ स्वार्थ लाभ लिएर चाहिँ केही पद लाभ पाए होलान्, तर आम जनताको विषयमा सोधिदिने कसले? सोधिदिने चाहिँ कसले भने? सोधिदिनु त पर्ला नि। तपाईँहरूको दोकान चलिरहेको छ, तपाईँहरूको राजनीति दोकान चलिरहेको छ, तर त्यो सोझा सादा निमुखा जसले केही बुझेकै छैन राजनीतिको बारेमा, केही जिरो लेभलमा छ होइन। तपाईँहरूको जुन राजनीति छ, तपाईँहरूले त देश सिधाइदिइसक्नुभयो। ती मान्छेहरूले खाने, ती मान्छेहरू बाँच्ने कसरी? न उपचार छ, न शिक्षा छ, न रोजगार छ। गाउँमा जानुहोस्, प्रत्येक घरको मान्छे खाडी मुलुकमा छ एकजना, आफ्नो बालबच्चा छोडेर उनीहरू विदेशमा बसिरहेछ। अनि तपाईँको चाहिँ नि त्यही पनि त्यो विदेश गएर खाडी मुलुकमा गएर पनि जम्मा तपाईँको यहाँबाट जाँदाखेरि चाहिँ नि अब 1000 रुपियाँ बेसिक स्यालेरी छ, यहाँबाट जाँदा 2 लाख 3 लाख 4 लाख तिरेको छ। त्यो पुठो ऋण तिर्दा तिर्दै उसको त्यो समय सिद्धिन्छ, घर फर्किँदा जिरोमा छ। यो विषयमा कसले बोलिदिने? तपाईँहरूले प्रशासनलाई फितलो फितलो बनाइदिनु भयो। पुलिसलाई तपाईँहरूले जुन पुलिसको चौकी छानी छानी जलाउनु भएको छ नि, आज जनतालाई सुशासन भन्छ नि, जनताको जुन जिउ धनको रक्षा गर्ने पुलिस प्रशासन आज मौन छ, बोल्दैनन् उनीहरूले। अब एउटा ट्राफिक प्रहरी चाहिँ नि, ट्राफिक प्रहरी दिउँसभरि रोडमा उभिएर ड्युटी गरिरहेको हुन्छ, त्यहाँनिर कुनै पनि घटना घट्यो भने ऊ एक्लै गएर त्यो घटनामा छानबिन गर्न सक्दैन। किन? अब यो सुरक्षा कसले दिने? प्रहरीलाई लास्टै फितलो, प्रहरीको कपडा छैन लाउने, तिनीहरूलाई खाने भान्सा घरहरू छैन, त्रासमा छन् प्रहरी। यी सबै मान्छेले राजीनामा दियो भने तपाईँहरूको सुरक्षा कसले दिन्छ? यति कुरा चाहिँ आज प्रचण्डजीको चाहिँ कति सुरक्षा घट्यो, केपी ओलीको कति घट्यो, शेरबहादुरको कति घट्यो, माधव नेपालको कति घट्यो, झलनाथको कति घट्यो, बाबुरामको कति घट्यो भन्नेतिर होइन। ती मान्छेहरूले नै तपाईँको चाहिँ भोलि जागिर खान्नमा भनेर राजीनामा दियो भने अवस्था के आउला? प्रहरीमा भर्ती हुन को जान्छ? सिपाहीमा भर्ती हुन? त्यो प्रहरीको विषयमा नसोच्ने। ल अफसर साहबहरू त इन्सपेक्टर, डिआइजी, आइजी भनौँ न, माथिल्लो लेभलको अफसर लेभलको मान्छेहरू त ल ठिक छ, तर तल्लो लेभलको सिपाहीमा जागिर खान अब को आउने? तपाईँहरूले मारेको, हिजोको आन्दोलनमा मारेको मान्छे भनेको मारेको भनेको त्यो सिपाहीलाई मारे हो नि त। त्यो गरिब दिनदोखी र गरिब त्यो बेसहारा जसको घरमा खाना लाउन छैन, उसलाई जो बेरोजगार छ त्यो सिपाहीमा जागिर खान आएको मान्छेलाई मारे हो नि त। तपाईँले डिआइजी, एआइजी, आइजिपी मारे होइन नि त। यो विषयमा नसोच्ने, प्रहरीको विषयमा नसोच्ने। भोलि जागिर खान को आइदिन्छ? तपाईँलाई शान्ति सुरक्षा दिने आइजिपीले दिने होइन नि, डिआइजीले दिने होइन त, उसले त आदेश दिने हो। तपाईँलाई सुरक्षा दिने भनेको सिपाहीले हो। नेपाली सेनामा सिपाहीलाई मार्न सुरु गर्यो, जर साहबहरू त्यहाँको चाहिँ कमान्डरहरूको पनि म सिपाही नै हो, भोलि लडाइँ पऱ्यो भने मर्ने। त्यो सिपाहीमा जागिर खाने कोही खाँदै अब नेपाल आर्मीमा, प्रहरीमा, सशस्त्र प्रहरीमा भोलि सिपाहीमा जागिर खान भर्ती हुन छोडिदियो भने के गर्नुहुन्छ तपाईँहरू? यो विषम परिस्थिति छ। पश्चिमाहरूले देशलाई कब्जा गरिसकेको छ, अमेरिकाको सिआइएले देशलाई कब्जा गरेको छ, देशलाई एनजिओ आइएनजिओले चलाएको छ। यस्तो पनि हुन्छ देश। म भन्दैछु सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो एउटा सन्देश के छ भने यो भिडियो सक्दोभन्दा सक्दो धेरै सामु सेयर होइन, सेयर गर्नुहोला। म यति भन्दैछु होइन, भोलि आफ्नो अधिकारको लागि तपाईँहरू लड्न तयार हुनु भएन, कसैको स्वार्थको लागि होइन, कसैलाई लिडर बनाउनुको लागि होइन, कसैलाई प्रधानमन्त्री बनाउनको लागि होइन, कसैलाई नेता बनाउनको लागि। अब तपाईँहरू खुद आफ्नो लागि र आफ्नो छोराछोरीको लागि लड्ने बेला आएको छ होइन। अब तपाईँहरू उठ्नु भएन, अब पनि तपाईँ सुतेर बस्नुभयो भने यहाँ हाम्रो देशमा संयुक्त राष्ट्रसङ्घको फौज आउँदैछ, कुरो बुझ्नुभयो नि। किन आउँदैछ भन्दा हाम्रो देशमा चाहिँ अब देश चाहिँ अब के भयो त, यहाँ गृहयुद्ध सुरु भयो। अब गृहयुद्ध जस्तो हुँदैछ हाम्रो देशमा। अब तपाईँको के भइरहेछ, जेन्जीले सरकार परिवर्तन त गर्यो, सरकार परिवर्तन त गर्यो, तर थायी सरकार हुन्छ कि हुँदैन कसैलाई थाहा छ? यो सरकारले गरेको निर्णय चाहिँ, यो सरकारले गरेका निर्णयहरू चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन त्यो विषयमा नि दुविधा छ नि। यो सरकारले भनेको टेर्छन् कि टेर्दैनन् त्यो पनि दुविधा। ज्ञानेन्द्र शाहीले भनिदिइसक्यो यो सरकार चाहिँ म 24 घन्टाभित्रमा ढालिदिन्छु भन्ने। भनेपछि यो सरकार कस्तो कस्तो जगमा टेकेर बनेको सरकार रहेछ त। यो विषयमा सोच्ने बेला आएको छ साथीहरू। आजलाई म यतिमै बिदा हुन्छु। हस्त नमस्ते। फेरि म भोलि पनि अर्को भिडियो लिएर आउँछु र यो भिडियो सक्दोभन्दा सक्दो सेयर, सब्सक्राइब होइन, अनि त्यसपछि धेरै जनतासम्म पुर्याइदिनु हुन अनुरोध गर्दै हस्त नमस्ते। म उमेश रम्तेल, देशको चिन्तक, नेपाली, नेपाल देशको चिन्तन गर्दै बनाएको भिडियो हो। र यो चाहिँ तपाईँले सोच्नुपर्ने, मैले सरल भाषामा बताएको, मैले अलिकति चाहिँ नि अर्कै भाषामा बताइनँ कि तल्लो लेभलको मान्छेले पनि जस गफ गरेको जस्तो मैले बुझुन् भनेर मात्रै बनाएको भिडियो। र साथीहरू यो भिडियो सक्दोभन्दा सक्दो सेयर, जसको हातमा पुग्छ त्यसले सेयर गर्नुहोस्। र यो तल्लो लेभलको मान्छेले यो देशमा बाँच्न पाउने कि नपाउने, भोलि हामी त्यो तल्लो लेभलको सिपाही लेभलको मान्छेहरू भोलि आन्दोलनमा आयो भने होइन, अनि तपाईँको चाहिँ त्यो एउटा चाहिँ होटेल गर्ने भाँडा मान्ने मान्छेहरू भोलि रोडमा आयो भने चाहिँ अवस्था के हुन्छ त? जेन्जी भनेर त उनीहरू आइदिए, उथल पुथल पारिदिए, तर जेन्जीले मात्रै यो उथल पुथल पारेको आन्दोलन यहाँ त धेरै तपाईँको घुसपेट दुनियाँ भएको छ। तर म के भन्न चाहन्छु भने भोलिको अवस्थामा मान्छे खाना नपाइसकेपछि लुटपाट जे पनि हुनेवाला छ। भोलि सम्पूर्ण मान्छे रोडमा आयो भने यिनीहरूले भाग्ने ठाउँ पनि पाउँदैनन्। यही भन्दै हस्त नमस्ते, धन्यवाद।